ओके, अघि नैबाट अर्जुन सापकोटा, अर्जुन सापकोटा भनेर सुन्नु भइरहेको थियो। अर्जुन सापकोटाले गाएको कुन कुन गीत रहेछ विचार गर्छु एकचोटि है त। हजुरहरूले सुन्नुभएको छ कि नै? रातैभरि निन्द्रा छैन, आँखा झिमी झिमी, यसो आँखा जोड्यो भने बस्यो अलग्गै, यता जोबान यता जोबान, पानी परेको तिम्रो याद आयो र बगे पनि दुई खोली दुईतिर, ज्यानै छ ध्यान जति उहीतिर, दुई दुना चार, नक्कली मायाको झल्को बारम्बार, फुल्यो गुराँस, ए भनम कि नभनम। अलि लाउड है, अलि लाउड। ए भनम कि नभनम। आहा। ए फलाम बाङ्गो बनायो आरनले, मन बाङ्गियो मायाकै कारणले, बनकी चरी। ओ my God. म एकचोटि बनकी चरी भन्छु, हजुरले कु भन्नु है। ए मन बाङ्गियो मायाकै कारणले बनकी चरी। अलिक कोइलीले जस्तो भनौँ न, अलिक कोइलीले जस्तो है एकचोटि। अनि त्यसपछि अब छोरी मान्छेको आवाज चाहिँ कोइलीको जस्तो हुन्छ भन्छन्। एकचोटि छोरी मान्छेको मात्रै कुहु सुनौँ है। ए मन बाङ्गियो मायाकै कारणले बनकी चरी। है त, है त। अब केटाहरूको मात्रै सुनौँ। ए मन बाङ्गियो मायाकै कारणले बनकी चरी। को हो भनेर अर्जुन सापकोटा हो। ओके, अब हजुरहरूले अर्को मन पराउनु भएको गीत, रातो टिका सिरैमा जमरा, ए रातो टिका सिरैमा जमरा, दुःख साटौँला प्यारी सुख साटौँला, अब जिन्दगी, ए अब जिन्दगी, हजुरलाई जाडो भा होला, ए हजुरलाई जाडो भा होला, ए हाँसी हाँसी बोल्दिए भो त नि, कति साह्रै लजाइस्या हो त नि, हावा चिसो चिसो, हजुरलाई जाडो भा होला, ए हजुरलाई जाडो भा होला। ओहो, मैले गाएको धेरै गीतहरू सुन्नुभएको रहेछ। के हुन्छ के हुन्छ लेखमा बस्छु, कोही आउन मन रुन्छ। आम्मामा, सब मैले गाएको एउटा टुक्का थियो जुन टिकटकमा पनि लास्टै भाइरल थियो। ए फाट्यो मुटु वचनैले सियोले सिएन, त्यही वचनले रातैभरि निदाउन दिएन। के हुन्छ के हुन्छ लेखमा बस्छु। ए जिन्दगी जान्छ कि। एक्लै छु भन्नेले हातमाथि गर्नुहोस् त। छैन, छैन, छैन। Thank you यार, कस्तो माया गर्नुभयो, कस्तो माया। अनि अघि नैबाट यहाँ यो चाहिँ अलिकति धार्मिक मेला हो भन्ने पनि मैले सुने। अनि यो मेलामा चाहिँ अहिलेदेखि होइन कि पहिल्यैदेखि चाहिँ यो मेला लाग्थ्यो रे। अनि यो ठाउँमा आउने अवसर पनि मलाई पहिलोचोटि मिल्यो। हजुरहरू साँच्चै कलाकार हो, हामी त के, हजुरहरू नाच्न जान्नुभएको छ, गाउन जान्नुभएको छ, खुसी हुन जान्नुभएको छ। एकचोटि रमाइलो छ भने हल्ला गर्नुहोस् त। अनि जहिले पनि के हुन्छ भने अब यो धार्मिक ठाउँ भनेपछि भगवान्लाई एकचोटि सम्झ्यो भने आजको पाप जति, आजसम्म गरेको पाप जति नाश भएपछि भोलिबाट राम्रो काम गर्न पाइएला। मेला आएपछि त्यो पनि फाइदा उठाउँ, हो कि होइन? हरि महाराज परीक्षितले शुकदेव स्वामीलाई बताउँदा यसरी रमाइलो भएको बेलामा जसले नाच्दैन, जसले ताली बजाउँदैन, त्यस्तालाई भगवानले पाप दिई बक्सिन्छ। जसले धर्म कमाउन चाहनुहुन्छ सबैले हात माथि गरेर ताली बजाइदिई बक्सेला। हे हाम्रो शान्तिपुरमा बल्ल त भयो रमाइलो, ए हाम्रो शान्तिपुरमा, ए हाम्रो शान्तिपुरमा, ए हाम्रो शान्तिपुरमा। बोलिए चक्रेश्वर महोत्सव की मेला की। जसले नाच्छ, जसले ताली बजाउँछ त्यो मान्छे मरेपछि स्वर्ग जाने बेलामा राम्रो बाटो भएर जान पाउँछ। जसले नाच्दैन, जसले ताली बजाउँदैन त्यो मान्छे मरेपछि स्वर्ग जाने बेलामा बाटो झुक्किन्छ। अब यति धेरै कलाकारहरू आछन्, दिनकै कलाकार आछन्, रमाइलो भइरहेछ, धुम्म परेर नबोली बस्यो छ, विरक्त लाग्यो छ, जिन्दगी के हुने हो भन्यो छ, हो कि होइन? त्यस्तो मान्छे मरेपछि यहाँबाट फ्याट्ट फुत्क्यो, माथिबाट कुन बाटो जाने, कुन बाटो जाने, माथि बेला जाने बेलामा बाटो झुक्किन्छ। कसरी बाटो झुक्किन्छ भने स्वर्ग जाने बाटो तल्लो हो कि माथिल्लो, ए स्वर्ग जाने बाटो, ए स्वर्ग जाने बाटो। जसले नाच्छ, जसले ताली बजाउँछ त्यो मान्छे मरेपछि स्वर्ग जाने बेलामा राम्रो बाटो, फेरि कस्तो राम्रो बाटो भन्नुहुन्छ भने स्वर्ग जाने बाटो न ढुङ्गा छ, ए स्वर्ग जाने बाटो, ए स्वर्ग जाने बाटो। बोलिए चक्रेश्वर मेला की। जसले यता हेर्दा पछाडितिर खै, पछाडिको हात माथि गर्नुहोस् त एकचोटि। जसले नाच्दैन, जसले ताली बजाउँदैन त्यो मान्छेको घर जाँदा पैसा हराइजाओस्। जसले नाच्छ, जसले ताली बजाउँछ त्यो मान्छे घर जाँदा पैसा भेट्टै जाओस्। थोरै पैसा पनि होइन, दसैँ हजार भेट्टै जाओस्। हराउने 10,000 कसले हो फेरि? ल रमाइलो भइरहेको छ भने हल्ला गर्नुहोस् त एकचोटि सुनौ। ट्र्याक रेडी छ? ओके, अब हजुरहरूले अत्यन्तै मन पराउनु भएको गीत बस्यो अलगैबाट म कार्यक्रमको सुरुवात गर्छु। त्योभन्दा अगाडि मञ्चमा आसीन कार्यक्रमका सभापति।